सो नमस्कार सबैजनालाई। सो आजको भिडियोमा चाहिँ हामी एउटा क्विज खेल्छौँ है। हामीले इन्टरनेट सर्भर WWW को बारेमा चाहिँ योभन्दा पहिलाको भिडियोमा हेरेका थियौँ है, जसमा चाहिँ मैले लर्निङ मेटेरियल पनि दिएको थिएँ। म त्यो भिडियोको लिङ्क चाहिँ माथिपट्टि आई बटनमा छोडिदिन्छु, तपाईँहरू एकचोटि गएर त्यो भिडियो हेर्नु है। जति पनि क्वेसनहरू यहाँ देखिएका छन् त्यो सबै क्वेसनहरू चाहिँ त्यही भिडियो र त्यो लर्निङ मेटेरियलबाट चाहिँ सोधिएको छ है त। So if you want to try गर्नु छ भने पनि तपाईँले भिडियो ट्राई गर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ हामीसँग 10वटा क्वेसन छन्, जसमा 8वटा चाहिँ एमसिक्यू, 4वटा अप्सन भएको क्वेसन छ र त्यसपछि गएर दुईवटा चाहिँ हाम्रो ट्रु अर फल्स क्वेसन छ। अनि त्यो 4वटा मध्ये हाम्रो एउटा चाहिँ अप्सन करेक्ट हुन्छ, अरू अप्सन करेक्ट हुन्छ। हामीले त्यो अप्सन कुन करेक्ट छ भने पत्ता लगाउनु पर्ने हुन्छ। र मैले क्वेसन र एन्ड सबै अप्सन पढिसकेपछि चाहिँ 10 सेकेन्डको टाइमर हुन्छ है। रुल यति हो, मैले क्वेसन पढ्छु अनि सबै अप्सन पढिसकेपछि त्यो 10 सेकेन्डको टाइमर के हुन्छ भित्रमा तपाईँले एन्सर भन्नुपर्छ र कमेन्टमा लेख्नुपर्छ है त। अब हामी सुरु गरौँ। सो हाम्रो फर्स्ट क्वेसन रहेको छ, what is the primary function of internet according to the note? पहिलो छ inventing hyperlink for web pages, storing website and videos, a global network connecting computer to allow information travel, serving food like a restaurant. तपाईँसँग सिर्फ 10 सेकेन्ड छ, 10 सेकेन्डभित्र तपाईँले गेस गरेर एन्सर कुन हो कमेन्टमा लेखिसक्नुपर्छ। सो 10 सेकेन्ड सकिसक्यो। सो हाम्रो एन्सर रहेको छ 3, a global network connecting computer to allow information travel. Submit. ल अर्को question, which analogy is used in the note to describe a server? First option, road connecting cities. Second, a restaurant that prepare and serve food. Third, a spider web of link. Fourth, a delivery bike carrying pizza. So हाम्रो टाइमर सुरु भयो। सो यसको एन्सर रहेको छ a restaurant that prepares and serves food. ल नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो अर्को क्वेसन रहेको छ, who invented the World Wide Web and in what year? Tim Berners-Lee in 1989, Google founder in 1998, Mark Zuckerberg in 2004, Steve Jobs in 1976. So हाम्रो टाइमर सुरु भइसकेको छ। यो क्वेसन चाहिँ हामीले भिडियोमा कुरा गरेको थिएनौँ। जो कोहीले यदि मैले दिएको लर्निङ मेटेरियल चाहिँ है पढेर यो भिडियोमा आउनुभएको छ उनीहरूले मिलाउँछन्। अब अरूले चाहिँ यदि आउँछ भने मिलाउँछन्, नत्र भने बिग्रिन सक्छ। सो यसको एन्सर रहेको छ टिम बर्नर्स-ली इन 1989। अब हामी अर्को क्वेसनतिर जाउँ। So fourth question, in the pizza delivery analogy, what represents the internet? First, the restaurant. Second, the pizza. Third, the delivery bike. Fourth, the customer ordering. So timer फेरि सुरु भयो। क्वेसन नम्बर 4 को एन्सर रहेको छ third, the delivery bike. So अर्को प्रश्नतिर जाउँ। According to the note, what does a server store? Select the most comprehensive option, जुन एकदम ठिक छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ यसमा चाहिँ। Only website and web pages, websites, data, media file, email and application, just email and messaging app, road and highway for information travel. So timer फेरि सुरु भयो। सो यो क्वेसनमा चाहिँ हामीले अलि राम्रोसँग पढ्नुपर्ने हुन्थ्यो। यसले भनेछ select the most comprehensive option, भनेको जुन चाहिँ अलि नजिकै एन्सर हुन्छ त्यो सिलेक्ट गर्नु पर्यो। हाम्रो यो अप्सनमा तिनवटा अप्सन चाहिँ के हुन्छ, सर्भरले स्टोर गर्ने कुरामा एकदम मिल्न जान्छ। जस्तै वेबसाइट र वेब पेज स्टोर गर्छ, तर ओन्ली है वेब पेज र वेबसाइट मात्रै होइन, अरू पनि स्टोर गर्छ। अनि अर्को थर्डमा थियो just email and messaging app, है इमेल मेसेज पनि स्टोर गर्छ, तर त्यति मात्रै स्टोर हुँदैन, अरू धेरै कुरो स्टोर भइरहेको हुन्छ। सो हाम्रो सेकेन्डमा छ वेबसाइट छ, डेटा छ, मिडिया फाइल छ, इमेल एप्लिकेसन। सो हाम्रो करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि बी नम्बरको हुन्छ। हाम्रो सर्भरमा यो सबै कुराहरू स्टोर हुने गर्छन्। सिक्स्थ अप्सन छ हाम्रो, sixth question, why is the World Wide Web called a web? First option, because it is a linear chain of document. Second, due to its invention in the lab with spiders. Third, because web pages are interconnected like thread in spider web. Fourth, it refers to the global network of computer. So हाम्रो टाइमर सुरु भइसकेको छ। अब यसको कुरा गर्दाखेरि चाहिँ हामीसँग यसको एन्सर रहेको छ third one, because web page are interconnected like threads in spider web है त। अब यस सँगसँगै यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने एकचोटि सब्सक्राइब गरिदिनु होला, किनकि हामी यसरी नै है नयाँ नयाँ टपिकहरू ल्याउनेछौँ है। जस्ट अहिले सुरुवात मात्रै छ हाम्रो कोर्सको, के भन्छ beginning, how the web works भनेर। तर हामी यो कोर्स सँगसँगै के गर्छौँ, हामी HTML, CSS, JavaScript हरेक एउटा टपिकमा कुरा गर्नेछौँ। Will start from beginner level, हामी बिगिनर लेभल चाहिँ स्टार्ट गर्छौँ, एडभान्स लेभलसम्म पुग्छौँ है। हामीले यो कोर्स स्कुल पढ्नेदेखि लिएर है कुनै एउटा कलेजमा पढ्ने विद्यार्थी सबैले हुने गरी बनाएको छौँ है। तपाईँले यो कोर्स पढ्दै जाँदाखेरि तपाईँले प्र्याक्टिकलहरू गर्नुहुन्छ, तपाईँसँग लर्निङ मेटेरियल्सहरू हुनेछन्, तपाईँसँग प्रेजेन्टेसनहरू हुनेछन्, हामीले बनाएको प्रेजेन्टेसन हुनेछन्। इभन जुन अहिले क्विज खेलिरहनु भएको छ, यो क्विजधरि तपाईँले पाउनुहुनेछ। म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, तपाईँले त्यो लिङ्कमा गएर के गर्न सक्नुहुन्छ, यो क्विज खेल्न सक्नुहुन्छ। अनि त्यस सँगसँगै तपाईँले हामीले दिएको लास्टमा एउटा बुक जस्तो है, हरेक कुरालाई समेटेर एउटा बुक जस्तो बनाएका छौँ, त्यो बुकधरि पाउनुहुनेछ। सो स्टे ट्युन है, हामीसँग कनेक्टेड हुनुहोस्। अनि त्यसपछि गएर हामी स्किलहरू सिक्दै जानेछौँ। सो अर्को क्वेसन रहेको छ, in the process of searching on Google, what happens after the request travels through the internet? First option, the web page shows up immediately on a screen. Second option, the request reaches the server which sends back the content. Third, the server invents new content on the spot. Fourth, the internet stores the data permanently. So timer सुरु भइसकेको छ। So यसको एन्सर रहेको छ the request reaches the server which sends back the content. हाम्रो सेकेन्ड अप्सन करेक्ट रहेको छ। सो अर्को स्लाइडमा जाउँ। यो स्लाइड किन अड्किरहेको छ? ल sorry. Eighth question, what is included in the internet besides the web, जसलाई हामीले WWW पनि भन्ने गर्छौँ। सो यसको अप्सन रहेको छ only website and hyperlink, email, file sharing, messaging app and online game, restaurant and pizza deliveries, just server for companies like Google.
सो टाइमर सुरु गरिहालौँ। सो यसको अप्सन रहेको छ email, file sharing, messaging apps and online games. अर्को प्रश्न। सो अर्को प्रश्न रहेको छ ट्रु अर फल्सको लागि तपाईँसँग 50-50 चान्स हुन्छ यसमा चाहिँ। सो क्वेसन रहेको छ the internet is smaller than the web because the web includes all global network. True or false? Sorry, timer सुरु गर्न बिर्सेँ। सो यसको एन्सर रहेको छ फल्स है। The internet is not smaller than web, web भन्दा ठुलो हुन्छ इन्टरनेट चाहिँ। So last question, Google is the entire internet as it provides services like search and YouTube. So is it true or false? So you have got 10 seconds. So यसको एन्सर रहेको छ फल्स होला। सो हाम्रो आजको क्विजमा यति नै रहेको छ है। Before going to the thank you part है, thank you part जानुभन्दा पहिला चाहिँ एकचोटि तपाईँहरूले के हुन्छ यसमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि यसरी नै हामी नयाँ नयाँ के हुन्छ कन्टेन्टहरू थप्दै जानेछौँ। हामीले एज अ होल के हुन्छ वेब डेभलपमेन्ट कोर्स पुरै कम्प्लिट गर्नेछौँ। हाम्रो अर्को कोर्स पनि यही लगत्तै how the web works नसकिँदै के हुन्छ अर्को कोर्स पनि स्टार्ट हुन्छ बाई एनदर है, अर्को के हुन्छ लेक्चररबाट। प्लिज है सब्सक्राइब गर्नु होला and stay connected. Thank you.